ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अब कथामा प्रवेश गर्दछौँ। अब कथा आरम्भ हुन्छ। अथ प्रथमोऽध्यायः। अघि परापूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन हुनुहुन्थ्यो। एक दिनको कुरा हो, मयूरमा चढेर स्कन्द कुमार अगस्त्य मुनिको आश्रममा आउनुभयो। जब स्कन्द कुमार अगस्त्य मुनिको आश्रममा आएको देख्नुभयो अगस्त्य मुनिले, तब ससम्मान स्वागत सत्कारको साथमा उहाँले उच्च आसनमा राखी स्वागत सत्कार गर्नुभयो। स्वागत सत्कार गरिसके पछाडि अगस्त्य मुनिले कुमारजीलाई भन्नुभयो, हे कुमार, यो संसारको सृष्टि कसरी भयो, यसको विषयमा जान्ने इच्छा भयो, मेरा उपर कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिए, यसको विषयमा जान्ने इच्छा छ भनिसके पछाडि अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँदछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त सृष्टिको निमित्त ब्रह्माजी, पालनको निमित्त विष्णुजी र संहारको निमित्त शिवजी प्रकट हुनुभयो। उहाँहरूको तीनजनाको तिनै किसिमको शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति पनि उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। उनै माया भन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्यो भन्दा पर शान्ति पद र त्यो भन्दा पनि पर शान्त्यातीत पद छ। त्यस पछाडिबाट विद्यापद छ, विद्यापद भन्दा पनि पद निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष भन्दछन्। मुक्ति भन्या के रहेछ त भन्दाखेरि त्यही हो, मोक्ष भन्या त्यही हो। यो त के भयो त भन्दाखेरि संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो, प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ भने अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यातीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। त्यो माया भन्दा पनि टाढा कहाँ छ त भन्दाखेरि त्यो आत्मामा छ, आत्मामा विद्यमान छ। त्यही भएर भनिन्छ तत्त्वज्ञान विहीनश्च ततश्च पुनरागति। जो मानिसले जतिसुकै ज्ञान लिए पनि मुख्य सार तत्त्वको ज्ञान लिएन भने त्यसको बारम्बार गति हुने गर्दछ। त्यही भएर तत्त्वको ज्ञान बुझ्नु पर्यो। त्यो तत्त्व त्यो आत्मामा विद्यमान छ। जीव भनेको के हो त भन्दाखेरिमा अज्ञानी र प्रकृति भनेको जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना यो संसारमा कुनै पनि कार्य हुन सक्दैन। त्यसै कारणले गर्दा जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै पनि कार्य पनि हुन सक्दैन। यो कुरा वेदादि शास्त्रहरूले पनि स्वीकार गरेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने, सबैले वेदान्त पढ्न नसक्ने, सबैलाई त्यसको चाहिँ समय नहुने भएको कारणले गर्दाखेरि सबैलाई त्यो विषयमा जानकारी हुन पनि सक्दैन। त्यसै कारणले गर्दाखेरि जन्म मरण रूपी बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। अरू कुरा केही पनि थाहा छैन। केवल मानिस जन्मिएको छ, आफ्नै धुनमा संसार बाँचिरहेको छ अनि मर्छ, फेरि जन्मन्छ, आफ्नै धुनमा संसार बाँचिरहेको छ अनि मर्छ। उसलाई वेदान्त आदि ज्ञान छैन, शास्त्रको ज्ञान छैन। शास्त्रको ज्ञान नभइसके पछाडि ऊ धर्मबाट संस्कारबाट ऊ के छ त भन्दाखेरि च्युत छ। यस्तै किसिमले संसार चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्प मध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। यो गरी साध्य छैन। सृष्टिको विषयमा कहाँदेखि सुरु गरेर कहाँसम्म बताउँ, यो गरी साध्य छैन। त्यसैले केवल पद्मकल्पको मात्रै वर्णन गर्दछु। ब्रह्मा विष्णु शिव भनेका एक हुन्। यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र शिव हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माजीको 100 वर्ष परमायु भनिएको छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन् भने 100 वर्ष पुगेपछि ब्रह्माजीको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमा सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्दछन्। ल हेर्नुहोस् त, ब्रह्माजीको आयु 100 वर्ष, त्यसमा चाहिँ ब्रह्माजीको एक दिन उनी चाहिँ बिहान उठेर चाहिँ सृष्टि निर्माणका कामहरू सुरु गर्दछन्। उनको एक दिनमा हाम्रा सत्य, त्रेता, द्वापर, कलियुग 72 पल्ट घुमिसक्दछन्। रात परिसके पछाडि उनले प्रलय गर्दछन्। ल हेर्नुहोस् त, बिहान हुँदा सृष्टि गर्छन्, रात पर्दाखेरि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माजीको 100 वर्ष पुग्दछ तब महाप्रलय हुने गर्दछ। त्यस महाप्रलय पछाडि फेरि पहिलाको जस्तै रजोगुणले युक्त ब्रह्माजी उत्पन्न भई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अन्डा उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैको नाम हो ब्रह्माण्ड। ब्रह्माण्ड रहेको, ब्रह्माण्ड भनिया किन रहेछ यो संसारलाई भन्दाखेरि एउटा प्रलय भइसके पछाडि एउटा अण्ड उत्पत्ति हुन्छ। त्यो अण्ड चाहिँ ब्रह्ममय भएको कारणले, परमात्मामय भएको कारणले त्यसलाई ब्रह्माण्ड भनिएको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति बन्दछ भने अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए र संहार गर्ने महारुद्र शिव भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि भनेर विभिन्न नामले भनिएको छ। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बिरिए झैं भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो। भ्रमको एउटा चाहिँ सबै के हो त भन्दाखेरि खेलौना जस्तो कुरा हो। किनकि उनै ईश्वरको इच्छाले सृष्टि, स्थिति र संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। धागोमा दानाहरू पहिला के हुन्छन्? पहिला छरपष्ट हुन्छन्, जब चाहिँ उनिन्छ एकै ठाउँ आउँछन्। त यो सारा कुरा चाहिँ परमात्माको चाहिँ त्यही कुरा हो। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, उति नै विष्णु, उति नै शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू पनि भिन्न भिन्न छन्। जस्तै सपनामा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ अनेकौं सुख दुःखको अनुभव त्यो जागा हुने बित्तिकै के हुन्छ? त्यो सबै मिथ्या हुन्छ। राति सपनामा मानिस हो मस्त सुतिरहेको हुन्छ, मस्त हो के के हो के के हो, आलिशान बङ्गलामा पल्टिराखेको हुन्छ। बिहान उठ्दाखेरि आफ्नै घरको खाटमा छ, राम्रोसँग एउटा कम्मल पनि छैन। त्यो के हुन्छ? राति देखेको सबै झुटो हुन्छ। हो, सपनामा एउटा बाघले लखटेको छ, लखटेको छ, लखटेको छ, त्यसपछि गएर चाहिँ मान्छेले त्यो बाघसँग लडाइँ गरेर बाघलाई नै पराजित गरिदिएको छ। झसङ्ग हुन्छ, बिस्तारामा छ, सबै कुरा झुटो हुन्छ। यस्तै किसिमले यो सारा संसार के हो त भन्दाखेरि झुटो हो। अनित्य संसारको सुख दुःख पनि यस्तै सपना जस्तै हो। यहाँ भएको यो सारा कुरा यस्तै सपना जस्तो। सुख दुःख त मनले मात्र अनुभव गर्दछ, त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो। सुख र दुःख त यो मनले अनुभव गर्ने कुरा हो। सुख र दुःख त हामीले कसरी चाहिँ त्यसलाई व्यक्त गरिराखेका छौँ, कसरी हामीले त्यसलाई अनुभव गरेका छौँ भन्ने कुरा हो। त्यसैले जो व्यक्तिले आफ्नो मनलाई वशमा पार्न सकेको छ नि, मनलाई वशमा गरेको छ नि, त्यसैले नै ईश्वरको प्राप्ति गर्दछ र ईश्वर प्राप्तिको मुख्य बाटो नै मन हो भनेर सारा संसारमा बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सृष्टिक्रम वर्णनं नाम प्रथमोऽध्यायः। श्री स्वस्थानी परमेश्वर्यै नमः। अब पुष्पाञ्जली गर्नेछौँ, सबैले फुल लिएर हात जोड्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।